परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, हामी सबलाई प्रेम गर्ने परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुक लाइभमा, युट्युबमा, त्यस्तै सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज तपाईँहरूको समक्ष म फेरि पनि परमेश्वरको वचन लिएर आएको छु। परमेश्वरको वचन लिएर आएको छु प्रियजनहरू। यो वचन तपाईँहरूको लागि र मलाई आज दिनभरिको खुराक पुग्नेछ प्रियजनहरू। किन आज परमेश्वरले हामीलाई के भन्न खोज्दै हुनुहुन्छ, के भन्नुहुनेछ भन्ने प्रियजनहरू आज म स्पष्ट रूपमा बताउन गइराखेको छु यूहन्नाको पुस्तकबाट। आज यूहन्नाको पुस्तकबाट प्रियजनहरू तपाईँहरूको माझमा म लिएर आएको छु। यूहन्नाको पुस्तक 12 अध्यायको 12 देखि 19सम्म, 12 देखि 19सम्म हामी हेर्नेछौँ। 12 देखि 19सम्म हामीले हेर्दै गर्दा प्रियजनहरू प्रभु येशूको बारेमा हामी बताउँदैछौँ। प्रभु येशूको बारेमा बताउँदै गर्दा त्यो सँगसँगै आउने लाजरसको बारेमा बताइराखेका छौँ। अनि त्यो सँगसँगै आउँदा प्रियजनहरू निस्तार चाड नजिकै आइराखेको कुराहरू पनि हामीले बताइराखेका छौँ। एकातिर निस्तार चाड नजिकै आइराखेको छ, अर्कोतिर लाजरसलाई प्रभु येशूले के भन्छ मृत्युबाट बिउजाएको कारणले गर्दाखेरि मानिसहरूले लाजरसलाई पनि मार्ने महत्त्व गरिसकेका छन्, येशूलाई पनि मार्ने महत्त्व गरिसकेका छन्। ते धर्मगुरु भनाउँदाहरू, पुजारी भनाउँदाहरू, नेता भनाउँदाहरूले प्रियजन अर्कोतिर के भन्छ प्रभु येशू बेथानियामा आएर भोजमा समावेश हुनुभएको छ भने अर्कोतिर त्यही भोजमा चाहिँ के भनेदेखि मरियमले प्रभु येशूको दफनको सन्दर्भमा प्रभु येशूलाई महँगो तेलले अभिषेक गरेको कुराहरू पनि छ उहाँको पाउमा। त्यस्तै गरिकन अब यस्ता सन्दर्भमा के घटनाहरू घटिराखेका छन् भन्ने कुराहरू आज हामी हेर्नेछौँ। र 12 को 12 देखि 19सम्म यसरी लेखिएको छ। तपाईँहरूलाई 12 देखि 19सम्म भन्दै गर्दा दुईटा पोइन्टमा म बताउनेछु। दुईटा पोइन्टमा बताउँदै गर्दाखेरि 12 देखि 16सम्म पहिलो पोइन्ट हुनेछ। र प्रियजनहरू 12 देखि 16सम्म यसरी लेखिएको छ। भोलिपल्ट चाडमा आउने ठुलो भिडले येशू यरूशलेम आउँदै हुनुहुन्छ भन्ने सुन्यो। मानिसहरू खजुरका हाँगाहरू लिएर उहाँलाई स्वागत गर्न कराउँदै निस्के, होसन्ना भन्दै, होसन्ना धन्य परमप्रभुको नाउँमा आउने इजरायलका राजा। अनि गधाको एउटा बछेटो भेटाए र येशू त्यसमाथि चढ्नुभयो, जस्तो लेखिएको छ, सियोनकी छोरी नडराऊ, हेर तिम्रा राजा गधाको बछेटोमाथि सवार भएर आउँदै हुनुहुन्छ। 16मा भनिएको छ, यी कुराहरू उहाँका चेलाहरूले पहिले सुने बुझेनन्, पछि तर उहाँको महिमा भएपछि यी कुरा उहाँको विषयमा लेखिएका थिए। यी काम उहाँको निम्ति तिनीहरूले गरेका हुन् भन्ने तिनीहरूले सम्झे। प्रियजन, परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजन, यो पोइन्टबाट हामी के बुझ्दा, यो पदबाट होइन कि यो खण्डबाट के कुरो बुझ्न सक्छौँ त, यसले के भन्न खोजेको छ भन्ने कुराहरू, अर्थात् 12 पददेखि 16 पदसम्मले के भन्न खोजेको छ भन्ने कुराहरू हामी हेर्नेछौँ। यसका रहस्यका कुराहरू, यसका अर्थका कुराहरू, यसले हामीलाई दिन खोजेको सन्देशका कुराहरू। प्रियजनहरू, यो खण्डले भन्दछ कि एउटा पहिलो पोइन्टको रूपमा मैले लिएको छु, येशूलाई राजाको रूपमा स्वागत गरेका, येशूलाई राजाको रूपमा स्वागत गरेका। तर आजको वचनको खण्ड मैले भनेको छैन। आज वचनको भाग रहेको छ 151 र आजको वचनको भाग रहेको छ क्रुसतर्फको विजय यात्रा, क्रुसतर्फको विजय यात्रा। वचनको बेलामा फोन आएछ करकर कराएर, अनि दिमाग डिभाइड भएको हुनाले गर्दा त्यस्तो भएको हुने रहेछ प्रियजनहरू। ल ठिकै छ। र आजको वचनको शीर्षक मैले बताएँ, क्रुसतर्फको विजय यात्रा। पहिलो पोइन्टले बताउँदछ येशूलाई राजाको रूपमा स्वागत गरेका, येशूलाई राजाको रूपमा स्वागत गरेका। र कसरी स्वागत गरे त, कहिले स्वागत गरे? प्रियजनहरू, अघि मैले भनेको जस्तै प्रभु येशू कहाँ हुनुहुन्छ त? बेथानीमा हुनुहुन्छ। बेथानिया भनेको कहाँ छ त? यरूशलेमको 3-4 किलोमिटर टाढा मात्रै छ।
अनि यरूशलेममा के हुन लागेको छ त भन्दाखेरि निस्तार चाडको समय आइसकेको छ, निस्तार चाड हुन लागेको छ। निस्तार चाड त्यो उनीहरूको कस्तो खालको चाड हो त भन्दा एकदमै भयङ्कर ठुलो खालको चाड हो प्रियजनहरू। अनि त्यो ठुलो खालको चाडमा मानिसहरू विभिन्न देशबाट पनि आउँदछन्, यहुदीहरू आउँदछन्, यहुदी मात्र होइन अरू जातिका मानिसहरू पनि आउने गर्दछन्, किनभने यो त्यो एरियाको सबैभन्दा ठुलो चाड हो। र चाडमा के हुन्छ? थुमाको बलिदान हुन्छ। अनि त्यो थुमाको बलिदान गर्नको लागि के हुन्छ? लगभग 3-4 दिनदेखि लगभग एक हप्तादेखि नै भन्नु पर्यो त्यो थुमालाई चाहिँ सुतासुती गरिन्छ। अनि त्यो चाडमा आउने मानिसहरू पनि सुतासुती गर्छन्, लुगाहरू धुने, कपडा नयाँ लगाउने, कपाल खौरिने आदि इत्यादि यो कामहरू हुँदछ। त्यही परिप्रेक्ष्यमा मानिसहरू के गर्छन् त भन्दा एउटा एउटा आफूले जुन प्रकारको थुमालाई बलिदान गर्नुपर्ने छ त्यो थुमा पनि डोर्याएर लिएर आउँदछन्। अनि त्यही कुराहरू चाहिँ यहाँ त्यही परिप्रेक्ष्यमा हामी हेर्दछौँ मानिसहरू थुप्रै आएका छन् यरूशलेममा, आउन थालिसकेका छन्। अनि त्यसपछि आएर थुमाहरू चाहिँ देखि मानिसहरूले आफ्नो आफ्नो हातमा एउटा एउटा थुमा घिसारेर आइराखेको अवस्था छ। अनि त्यस्तो अवस्थामा के भनेदेखि प्रभु येशू चाहिँ के हुनुहुन्छ भनेदेखि मरियमको घरमा, यानि कि त्यहाँ एउटा कोडी सिमन भन्ने छ, जो सायद कोडी सिमनको घर, मरियमको घर अनि मार्थाको घर र लाजरसको घर ती एउटै परिवार अथवा नजिकै मान्छे हुन्। त्यही एरियामा चाहिँ के छ, त्यो घरमा चाहिँ भोज भएको छ। त्यसको अर्को दिनको कुराहरू आज हामी गर्नेछौँ। भोज सकिएपछि के हुन्छ त? मानिसहरू त आएकै छन्, गक्का गई छन्। अनि एकातिर प्रभु येशूलाई मार्नको लागि, लाजरसलाई मार्नको लागि मानिसहरूले षड्यन्त्र गरेका गरेकै छन् प्रियजनहरू। अनि लाजरस कता गयो भन्ने कुराहरू योभन्दा अगाडि पनि मैले भनेको छु। त्यसैको अर्को दिन यानि कि भोलिपल्ट अब के हुँदैछ त भने यहुदी धर्मको सबैभन्दा ठुलो चाडमा मानिसहरू त्यसरी आएको अवस्थामा प्रियजनहरू, त्यहाँ चाहिँ के भने मानिसहरू आएको अवस्थामा, भेडाहरू ल्याएको अवस्थामा, अनि मानिसहरूले चाहिँ के भनेदेखि ठुलो चाड मनाउने अवस्थामा, अनि धेरै धेरै भेडाहरू ल्याउने अवस्थामा कति भेडाहरू ल्याउँदा रहेछ त प्रियजन? त्यो बेलामा त्यहाँ एकदमै धेरै भेडाहरू लिएर चाहिँ आउने मानिसहरूले भन्दाखेरि यहाँ एउटा इतिहासकार जोसेफसको बारेमा तपाईँलाई मैले हिजो अस्ति बताइसकेको छु। जोसेफसको बारेमा उनै जोसेफसले के भनेका छन् भनेदेखि त्यो निस्तार चाडको बेलामा चाहिँ लगभग 2,56,500 भेडाहरू लिएर आएका थिए अरे। 2,56,500 भेडाहरू लिएर आएका थिए भनेपछि भोलिपल्ट चाडमा आएको ठुलो भिड भनेर यहाँ भनिएको छ नि, कत्रो भिड होला? एकजनाले एउटा भेडा ल्याएको भए अथवा चाहिँ एउटा भेडा ल्याउनेमा श्रीमान श्रीमती मात्रै भएको भए अथवा एउटा भेडा डोर्याउनेमा श्रीमान श्रीमती र दुईजना बच्चाहरू पनि भएको भए प्रियजनहरू कतिजना मान्छे आयो होला? अटाइ नअटाइ त्यहाँ चाहिँ एकदम खचाखच भरिएको कुराहरू हामी योबाट पनि थाहा पाउन सक्छौँ। किन 2,56,500 भेडाहरू ल्याउनु भनेको एकदमै ठुलो कुरो हो प्रियजनहरू, एकदम धेरै हो। अनि त्यही चाहिँ अर्को शब्दमा हामीले भन्नुपर्दा यति ठुलो भेडाको सङ्ख्यामा यानि कि बलिदान दिने थुमाहरूको सङ्ख्यामा प्रियजनहरू मानिसहरू धपाउँदै आइराखेका छन् भन्ने कुराहरू हामी बुझ्दछौँ। त्यसमा तीमध्ये ती जति चाहिँ 2,56,500 भेडाहरू चाहिँ धपाइएका थिए मानिसहरूबाट यरूशलेमतिर। अनि त्यस्तै गरिकन प्रभु येशू पनि तिनै 2,56,500 भेडाहरूको बीचमा हुनुहुन्थ्यो भन्ने कुराहरू हामीले कल्पना गर्न गाह्रो छैन नि। भन्नुको मतलब जो पनि त भेडाहरूकै बीचमा हुन्छ नि त, भेडाहरूकै छेउमा हुन्छ, जता गए पनि भेडा, जता गए पनि भेडा, जता गए पनि भेडा, जता गए पनि के त भन्दाखेरि बलिदानको लागि ल्याएको थुमा, जता पनि थुमा, थुमै थुमा, थुमाको बीचमा एउटा थुमा, एउटा मुख्य थुमा, त्यो हो प्रभु येशू। उहाँ पनि धपाइएर जाँदै हुनुहुन्थ्यो, उहाँ पनि धपाइएर उता के भन्छ त जेरुसलेमतिर जाँदै हुनुहुन्थ्यो। ओके, अब भेडाहरूलाई चाहिँ ती थुमाहरूलाई कसले तान्दै थियो त? उनीहरूको मालिकले तान्दै थियो। अनि प्रभु येशू पनि त एउटा थुमा भएर जाँदै हुनुहुन्थ्यो। उहाँ पनि ती थुमाको साथमा नै मुख्य बलिको रूपमा चढ्नलाई, क्रुसमा चढ्नलाई जाँदै हुनुहुन्थ्यो प्रियजनहरू। अब उहाँलाई चाहिँ कसले धपाउँदै थियो त? उहाँको योजनाले, परमेश्वरको योजनाले त्यही समय हुँदै थियो। अब उहाँको समय आइसकेको छ, अब यरूशलेम जानुपर्ने छ। 2,56,500 भेडाहरू धपाइराखिएका छन्। ती 2,56,000 त के 50 लाख भेडाहरूलाई त्यहाँ चाहिँ के भनेदेखि बलिदान गरे पनि कसैको तिनीहरूको रगतले मुक्ति हुनेवाला छैन। मुख्य मुक्ति हुनेवाला मेरो रगतले, त्यसकारण म त्यहाँ जानुपर्छ। अनि परमेश्वरलाई थाहा छ त्यो सबै कुरा, त्यसकारण उहाँ जानुपर्छ, म जानुपर्छ। कसले उहाँलाई धपाइरहेछ? उहाँको योजनाले। कसको योजनाले? परमेश्वर पिताको योजनाले। प्रियजनहरू, परमेश्वर पिताको योजनाले ती भेडाहरू धपाइएका छन्।
ती थुमाहरू धपाइएका छन् उनीहरूको मालिकहरूको योजनाले। प्रभु येशू थुमा, मुख्य थुमा धपाइनु भएको छ परमेश्वरको योजनाले अथवा आफ्नै योजनाले। उहाँ आफै परमेश्वर भएर, पुत्र भएर, थुमा भएर आउनुभएको छ मानिसहरूको पाप बोक्नको लागि। प्रियजन, आज त्यस्तै गरिकन तपाईँ र हामीलाई पनि भेडाको जस्तो प्रभु येशूको सेवा गर्नलाई कसैले घिचारेर तान्नु पर्दैन। हामीलाई परमेश्वरले नै ठेल्नु भएको छ, जा भन्नुभएको छ। हामी कतिपय अवस्थामा हामी मिसन गर्ने बेलामा, चर्चमा हामी जिम्मेवारी लिने बेलामा कसको आराधना छ, कसको के छ, गरौँ कि नगरौँ, फुर्सद छैन, जाउँ कि नजाउँ, अनि पास्टरले जाऊ न जाऊ त्यति गरिदेऊ हो, जाऊ न जाऊ त्यति गरिदेऊ भनेर भन्नु पर्दैन। हामीलाई पठाउने त परमेश्वर स्वयं हुनुहुन्छ। त्यस कारणले प्रियजनहरू, तपाईँहरूले गर्नुभएको मिसन, तपाईँले कति चर्च प्लान्टिङ गर्नुभएको होला, कति चर्चहरू सुरु गर्नुभएको होला, कति खर्च वर्च गर्नुभएको होला, कति समय दिएर परमेश्वरको सेवा गर्नुभएको होला, तपाईँले अनि आफ्नो समय चाहिँ बलिदान गर्नुभएको छ। कसले भनेर? यदि कसैले भनेर गर्नुभएको छ भने ती चार खुट्टे भेडा जस्तै, थुमा जस्तै भइयो। होइन, मलाई चाहिँ प्रभुले नै उत्साह दिएर, प्रभुले नै मलाई चाहिँ जा भनेर म आएको हुँ, मलाई कसैले पनि होइन भनेर भन्नुहुन्छ भनेदेखि तपाईँ परमेश्वरसँगको कनेक्सनमा तपाईँ हुनुहुन्छ। कुन चाहिँ चाहनुहुन्छ तपाईँ? मालिकको कनेक्सन, कसैले पठाओस् तलब दिएर अथवा के गरेर जबरजस्ती घिसारेर मिसनमा पठाओस् भन्ने चाहनुहुन्छ, त्यो तपाईँको आफ्नो कुरा हो प्रियजनहरू। त्यो चाहिँ चारखुट्टे भेडा जस्तै हो, पशु जस्तै हो प्रियजनहरू। तर चाहिँ जो मानिस चाहिँ म गर्छु, अब मेरो सेवा परमेश्वरको सेवामा आफै गर्छु भनेर चाहिँ जान्छ भनेदेखि पवित्र आत्माबाट अगुवाई भएर प्रियजन, त्यो चाहिँ एकदमै ठुलो कुरा हो। यहाँनिर यही कुरा हामी पाउँदछौँ। प्रभु येशू पनि के गर्नुभएको छ त भन्दा ती थुमाहरूको बिचमा हुनुहुन्छ, जसलाई मानिसहरूले डोर्याइराखेका छन्, धपाइराखेका छन्, अनि एक दुई थप्पड हानेका पनि छन्। त्यस्तै तर प्रभु येशूलाई चाहिँ परमेश्वर पिता यानि कि उहाँको आफ्नै योजना अनुसार उहाँ जाइनु भएको छ, गइनु भएको छ, उहाँलाई धपाइएको होइन, उहाँ धपिनु भएको छ। प्रियजन, आफै जानु भएको छ। प्रियजन, जानै हुनुहुन्छ। ती 2,56,500 भेडाहरूको बीचबाट प्रियजनहरू एउटा मुख्य थुमा अब आज चाहिँ अन्तिम बलिदान हुनेछ। आजदेखि उता आज कति वर्ष कहाँदेखि यो निस्तार चाडको बलिदान सुरु भयो? निस्तार चाडको 12:3-6 सम्ममा हेर्नुहोस्, जब चाहिँ के भनेदेखि त्यहाँ पनि बताइएको छ र परमेश्वरले चाहिँ के भनेदेखि मिश्र देशबाट मानिसहरूलाई बाहिर निकाल्नको लागि जो निस्तार चाड दिनुभएको थियो, हो त्यहाँदेखि सुरु भएर आज अन्त्य हुनेवाला छ, यानि कि बलिदान अन्त्य हुनेवाला छ, यानि कि पशुको बलिदान अन्त्य हुनेवाला छ। त्यसको सट्टा प्रभु येशूको बलिदानले सबै कुराहरूको बिर्को लगाउनेछ। बस सबै बलिदानलाई के गर्नेछ तब समापन गर्नेछ, अन्त्य गर्नेछ। प्रियजन, आजैको दिनको लागि, यही समयको लागि नै प्रभु येशू बलिदानको लागि आउनु भएको मुख्य दिनको रूपमा ठहरिएको छ। प्रियजन, त्यसैको लागि प्रभु येशू पनि के गर्नुभएको छ त भन्दाखेरि मरियमको त्यो बासनादार तेलले लाखौं लाख जाने तेलबाट अभिषिक्त भएर उहाँ तयारीका साथ उहाँ चाहिँ पनि जानु हुने अवस्था त्यहाँनिर गएको छ, जाँदै हुनुहुन्छ। प्रियजन, त्यसरी अब जाँदै हुनुहुन्छ भन्ने कुरा भोलिपल्ट अथवा त्यो चाडको अर्को दिन चाहिँ जाँदै हुनुहुन्छ भन्ने कुराहरू मानिसले थाहा पाएपछि के गरे त भन्दाखेरि मानिसहरूले प्रभु येशूलाई हेर्ने दृष्टिकोण कस्तो थियो भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। मानिसहरूले प्रभु येशूलाई हेर्ने दृष्टिकोण कस्तो थियो त भन्दाखेरि राजाको जस्तो थियो, राजनीतिक नेताको जस्तो थियो, राष्ट्रिय मुक्तिदाताको जस्तो थियो, अनि के भन्छ मुक्ति मोर्चाको नेताको जस्तो थियो, अनि एकदमै ठुलो नेताको जस्तो थियो, ठुलो राजाको जस्तो थियो। तर आध्यात्मिक यानि कि आत्मिक राजाको रूपमा चाहिँ थिएन। किन भनेको मतलब उहाँलाई खासमा मानिसहरूले मसाया मान्दैनथे, अहिलेसम्म मानेको थिएन। के मान्दथे? राजा मान्दथे, राजा, शक्तिशाली नेता मान्दथे, शक्तिशाली चाहिँ एउटा के भनेदेखि राजनीतिक व्यक्तित्व मान्दथे, राष्ट्रिय मुक्ति मोर्चाको एउटा चाहिँ के भनेदेखि होनहार व्यक्तित्व मान्दथे प्रियजनहरू। मुक्तिदाताको यसरी राष्ट्रिय मुक्तिदाताको रूपमा उनीहरूले हेर्दथे प्रियजन, आत्माको मुक्तिदाताको रूपमा होइन। अझै पनि बुझेको छैन मानिसहरूले, अझै पनि बुझेको छैन। त्यसैले गर्दा मानिसहरूले के गरे त उहाँलाई राजाको रूपमा स्वागत गरे। यद्यपि उहाँले राजाको प्रकृतिको बारेमा धेरैलाई थाहा थिएन, उहाँ कस्तो राजा भन्ने कुरा। त्यसैले उहाँलाई चाहिँ के भनेदेखि राष्ट्रवादी नेताको रूपमा स्वागत गरे, राष्ट्रवादी नेताको रूपमा हेरे। तर राष्ट्रवादी नेताको रूपमा हेर्दै गर्दा कसरी हेरे त? अरूलाई जस्तो होइन, उहाँलाई फरक प्रकारले हेरे। नेता त नेता हो, तर उहाँ फरक प्रकारको नेता हो भनेर उनीहरूले विचार गरे। कस्तो खालको नेता हो त? नेता त नेता हो, तर ईश्वर जस्तै नेता हो, ईश्वर जस्तै नेता हो भन्नुको मतलब के हो? मसीह जस्तै नेता हो। मसीह जस्तै नेता भन्नुको मतलब के हो? एकदमै चाहिँ के भनेदेखि शक्तिशाली नेता हो। शक्तिशाली चाहिँ के उद्धारकर्ता हो। उद्धारकर्ता भनेको के त भन्दा हाम्रो देशलाई चाहिँ रोमीको शासनले पक्रेको छ, रोमीको शासनले चाहिँ समातेर राखेको छ र हाम्रो राजा रोमी छ, अर्काको देशबाट आएर हामीलाई क्याप्चर गरेर राखेको छ। अब ती रोमीहरूलाई धपाएर हामीहरूलाई स्वतन्त्र राजा, स्वतन्त्र दिन सक्ने राजा, त्यति शक्तिशाली राजा भनेको येशू नै हुनुहुन्छ भनेर मानिसहरूले यसरी बुझेका थिए र उहाँलाई नजानी नजानिकन प्रियजनहरू उहाँलाई के गरेका थिए भने मसीहको पद दिएका थिए। मसीहको पद मसीह जस्तै मानेका थिए प्रियजनहरू। त्यसैले गर्दा उनीहरूले के भने होसन्ना होसन्ना भन्दै उनीहरूले के गरे त स्वागत गर्न थाले प्रियजन। आउनुहोस् होसन्ना, तपाईँ त परमप्रभुको नाममा आउनुभएको छ, परमप्रभुको बाट आउनुभएको छ। किन परमप्रभुकोबाट आउनुभएको छ? किनभने मरेकोलाई पनि बचाउँछ, अन्धालाई पनि निको पार्छ, उसले गर्न नसक्ने केही कामै छैन, हेर्दा साधारण छ। त्यसकारण यो जस्तो मान्छे अहिले कहिले देखेको थियो? थिएन। यसले त सबलाई खतम पार्न सक्छ, सबलाई, यो रोमीहरूलाई भन्न खोजेको, सबलाई चाहिँ नाश गर्न सक्छ, हटाउन सक्छ, यहाँबाट धपाउन सक्छ, शक्तिशाली छ। त्यसकारणले उहाँलाई त मसिया नै भन्नुपर्छ हो भनेर मानिसहरूले मसिया नै भने। अनि येशूलाई मसिह भनेर भनेको कुराहरू भजन सङ्ग्रह 118 को 25 देखि 26 मा के भन्छ? त्यहाँ चाहिँ शब्दहरूले के होस् स्वागत गरे त भन्दा होसन्नाको शब्दले स्वागत गरे। होसन्ना भनेको के हो? अब हामीलाई बचाउनुहोस्, अब हामीलाई बचाउनुहोस् प्रभु। प्रभु भनेको के हो त भन्दाखेरि त्यहाँ गड भनेको होइन, मालिक भनेको। तपाईँ यस्तो शक्तिशाली हुनुहुन्छ ए मालिक, तपाईँ अब हामीलाई बचाउनुहोस्, हामी अब आजित भइसक्यौँ, रोमीहरूको शासनले हामीलाई धेरै कुल्चिसक्यो, अब हामीलाई बचाउनुहोस् होसन्ना, किनभने तपाईँभन्दा ठुलो कोही छैन शक्तिशाली, तपाईँ नै शक्तिशाली हुनुहुन्छ, त्यसकारण तपाईँले हामीलाई बचाउनुहोस्। होसन्ना भन्ने शब्द चाहिँ कसको लागि प्रयोग गरिन्छ स्वागतमा त भन्दाखेरि प्रभुको लागि, परमेश्वरको लागि, मालिकको लागि। त्यो ठुलो शब्द हो। आइबक्सियोस्, आइबक्सियोस्, गरिबक्सियोस्, राजा साहेब भनेर यसरी चाहिँ ठुलो ठुलो स्वरमा, ठुलो ठुलो चाहिँ के भनेदेखि उच्च उच्च चाहिँ के भनेदेखि एउटा भाषामा प्रियजनहरू उनीहरूले चाहिँ के भने एउटा अत्यन्तै आदर गरेर मानिसहरूले स्वागत गरे प्रियजनहरू। मसीह आत्माको मुक्ति दिने भनेर होइन। अब चाहिँ के भनेदेखि 2-4 दिनमा नै मसीह के भने बलिदान हुँदैछ, उहाँ हाम्रो पापको लागि मर्दै हुनुहुन्छ भन्ने तिनीहरूलाई के थाहा? त्यो त परमेश्वरलाई मात्रै थाहा छ प्रियजनहरू। त्यो चाहिँ सबै प्रक्रिया, त्यो सबै परिस्थिति त्यसरी बन्दै गएको छ। मानिसहरूको पनि होसन्ना भनेर स्वागत गर्ने परिस्थिति त्यसै भइराखेको छ प्रियजनहरू। त्यसैले गर्दा यरूशलेम, येशूको यरूशलेम यात्रा चाहिँ केमा भयो त भन्दाखेरि एउटा राजाको जस्तो भयो। राजाले जसरी सवारी हुन्थ्यो यरूशलेममा त्यसरी नै भयो। तर कस्तो खालको राजा? फरक खालको राजा प्रियजनहरू। फरक फरक खालको राजा भनेको के हो? कुनै पनि राजा, कुनै पनि राजनीतिक नेता, कुनै पनि चाहिँ के भने लडाइँ गर्नको लागि कुनै अर्को ठाउँमा जान्छ भने घोडामा चढेर तरबार हातमा लिएर जान्छ प्रियजन, उसको अघि पछि मान्छेहरू राखेर। तर यहाँ प्रभु येशूले के गर्नुभएको छ त भन्दा येशूको यरूशलेम कसरी भएको छ? जवान गधामा भएको छ। जवान गधामा भएको छ प्रियजनहरू। जवान गधामा सवारी हुनु, राजाको जवान यात्रामा सवारी हुनु अर्थात् गधामा सवारी हुनु र घोडामा सवारी हुनुको अर्थ फरक छ। यो किन त भन्दाखेरि प्रियजन, येशूले जकरिया 9:9 मा जुन भविष्यवाणी गरिएको छ त्यो भविष्यवाणी पुरा गर्न पनि यो काम प्रभु येशूले गर्नुभएको छ। यो एक आध्यात्मिक राज्य राजाले गर्ने काम थियो, यो सेनाले गर्ने होइन। जो मान्छे घोडा चढेर आउँछ, जो सेना घोडा चढेर आउँछ उसको हातमा तरबार हुन्छ। जो राजा घोडा चढेर आउँछ उसको हातमा तरबार हुन्छ। जो चाहिँ घोडा चढेको तरबार लिएको मान्छे आउँछ ऊ लडाइँको लागि आउँछ, काटमारको लागि आउँछ भन्ने हुन्छ। तर जो गधामा चढ्छ, गधामा चढेर आउँछ, ऊ शान्तिको लागि आउँछ। ऊ तर उसको हातमा तरबार हुँदैन, ऊ शान्तिको लागि आउँछ प्रियजनहरू। त्यसैले दोस्रो आगमनमा प्रभु येशूले अहिले चाहिँ के भनेदेखि गधामा चढ्नुभयो, दोस्रो आगमनमा प्रभु येशू घोडामा चढेर आउनुहुन्छ भनेको कारण त्यही हो, त्यही हो। उहाँ त्यो बेलामा शान्ति होइन, दण्डको लुगा लागि आउनुहुनेछ, लडाइँको लागि आउनुहुनेछ। सब शैतानलाई निकालेर चाहिँ एक एक छानेर चाहिँ के भने नर्कमा हाल्नलाई आउनुहुनेछ। एक एक आफ्नो जनतालाई छानेर चाहिँ घरमा लिन जानलाई आउनुहुनेछ, छुटाउनलाई आउनुहुनेछ प्रियजन। त्यस कारणले गर्दाखेरि यहाँनिर प्रभु येशूले यो बेलामा के गर्नुभयो? एउटा राजाको रूपमा, एउटा चाहिँ मसीहको रूपमा, एउटा चाहिँ सर्वशक्तिमानको रूपमा, के भनेदेखि एउटा शान्तिदाताको रूपमा, यशैया अगमवक्ताले भनेको छ नि त शान्तिदाता भनेर, त्यस शान्तिदाताको रूपमा उहाँ चाहिँ घोडामा गधामा चढेर यरूशलेम जाँदै हुनुहुन्थ्यो।
गधामा त्यसरी जाँदै हुनुहुन्थ्यो प्रियजनहरू, अनि किनभने उहाँ इजरायलका राजाको रूपमा जाँदै हुनुहुन्थ्यो। यसले के देखाउँछ त? अब बचाउनुहोस् भनेर बनाउने भन्ने कुरा के छ त? भिडको मनमा रोमीहरूको दमनबाट मुक्ति दिनको लागि नै थियो। त्यसैले भनेको छ कि यहाँ चाहिँ के भनेको छ, हे सियोनकी छोरी भनेर भनिएको छ प्रियजन। सियोनकी छोरी भनेको के हो त भन्दाखेरि हामीले बुझ्नु पर्दछ, सियोनको छोरी नडराऊ। अनि गधाको एउटा बछेटो भेटाएर येशू प्रभु त्यसमाथि चढ्नुभयो, जस्तो लेखिएको छ, सियोनकी छोरी नडराऊ। सियोनकी छोरी नडराऊ भनेको के हो त भन्दाखेरि तिम्रा राजा गधाको बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। सियोनकी छोरी भनेको कसलाई भनिएको त? अब त्यहाँ सियोनकी छोरी भनेको मतलब प्रियजनहरू हामीले बुझ्नुपर्छ कि त्यो चाहिँ भनेको के हो भने यरूशलेम अवतार, यरूशलेमको सहरलाई भनेको। यरूशलेम सहरलाई भनेको भन्नुको मतलब के हो? नयाँ संसारलाई भनेको। नयाँ संसारलाई भनेको मतलब के हो? नयाँ आशालाई भनेको। नयाँ आशालाई भनेको मतलब के हो त भन्दाखेरि मानिसहरूलाई नयाँ आशा दिन्छ भनेर चाहिँ यो सन्देश दिएको प्रियजनहरू। यसको रहस्यको कुराहरू त्यही हो कि प्रियजनहरू, सियोनकी छोरी भनेर हामीले भन्छौँ, जस्तो नेपाल आमा भन्छौँ, त्यस्तै गरिकन प्रियजनहरू त्यहाँनिर सियोनकी छोरी भन्नाले त्यो देशलाई भनेको, त्यो सहरलाई भनेको प्रियजनहरू, त्यो सहरलाई भनेको नडराऊ हे यरूशलेम, अब तिमी नडराऊ भन्नुको मतलब के हो त भन्दाखेरि हे इजरायल तिमी नडराऊ भनेको। इजरायल भनेको के हो त भन्दाखेरि परमेश्वरले चुनेका 12 कुलहरू होइन, परमेश्वरले चुनेका 12 कुलहरू नडराऊ भनेको। अर्थात् के हो त भन्दाखेरि परमेश्वरका आफ्ना जनताहरू अब नडराऊ भनेको प्रियजन, अब नडराऊ, तिमीहरूको साथमा म छु। यसको भनेको मतलब के हो त? अब्राहमलाई परमेश्वर पिताले गर्नुभएको जुन प्रकारको प्रतिज्ञा छ त्यो प्रतिज्ञा सम्झाउनु भएको, तिमीहरूलाई म कहिल्यै छोड्दिनँ। अनि यसको मतलब के हो त भन्दा प्रियजनहरू, यसको मतलब के हो त भन्दा तिमीहरूलाई म कहिल्यै पनि टुरा छोड्दिनँ, आजसम्म पनि छोड्दिनँ भनेको, अहिलेसम्म पनि छोड्नु भएको छैन, कहिल्यै पनि छोड्नु हुने छैन। सियोनकी छोरी यरूशलेमको अवतार हो, यानि कि सारा परमेश्वरले चुनेका मानिसहरूको अवतार हो, यसको प्रतिनिधि पात्र हो। त्यसैले पुरानो नियममा बारम्बार सियोनकी छोरी भन्ने देखा परेको छ। विशेष गरी पछिल्ला अगमवक्ताहरूले पनि यी सियोनकी छोरी भनेर भनेका छन्। त्यस्तै गर्दाखेरि हामीले यो कुरा के बुझ्नु जरुरी छ भनेदेखि सियोनकी छोरी भनिसकेपछि इजरायललाई अथवा इजरायल भनिसकेपछि परमेश्वरले चुनेका मानिसहरूलाई अर्थात् मानव जाति जो चाहिँ परमेश्वरलाई राजा मान्छ उनीहरूको लागि प्रभु अब शान्तिका सन्देश लिएर आउँदै हुनुहुन्छ, आउनु भएको छ भनेर चाहिँ भनिएको। आजसम्म पनि परमेश्वरले गधामा चढेरै हामीसँग आउनुभएको छ। यसले शान्तिको सन्देश लिएर आउनुभएको छ, लडाइँको सन्देश होइन, शान्तिको सन्देश। त्यसैले प्रभुले भन्नुभएको कुरा के छ? एक हातमा एक गालामा हान्नेलाई अर्को गालामा पनि थापिदेऊ। यसको मतलब के हो त? त्यही गर भनेको होइन, तर चाहिँ सिद्धान्त दिएको। के सिद्धान्त दिएको त भन्दाखेरि शान्तिको सिद्धान्त दिएको, लडाइँ झगडाको सिद्धान्त होइन, काटमारको सिद्धान्त होइन, यो चाहिँ के भनेदेखि शान्तिको सिद्धान्त दिएको। आजसम्म पनि उहाँ शान्तिदाता भएर हाम्रो बीचमा काम गर्नुभएको छ। आजसम्म पनि तपाईँ हामी एउटै जुममा जम्मा भएर शान्तिदाताको अन्दरमा हामी रहेका छौँ। हामी लडाइँ झगडा होइन, हामी शैतानिक होइन, हामी लडाइँ झगडाको परिपाटीमा जाँदैनौँ, तर शान्तिदाताको परिपाटीमा जान्छौँ। त्यही नै शान्तिदाता, त्यही नै प्रभुले भन्नुभएको छ, गधामा चढेर भन्नुभएको छ, राजाले भन्नुभएको छ, शान्तिदाताले भन्नुभएको छ, हे भनेर भन्नुभएको छ, सियोनकी छोरी अथवा इजरायल अथवा मैले चाने चुनेका मानिसहरू अथवा मेरो अन्डरमा आउने मानिसहरू अथवा मलाई विश्वास गर्ने मानिसहरू अथवा मेरो छत्र छायामा आउने मानिसहरू, तिमीहरूलाई शान्तिको सन्देश लिएर म आउँदैछु, आशाको सन्देश लिएर आउँदैछु भनेर प्रभु येशूले यस्तो किसिमको सन्देश यसबाट रहस्यका कुराहरू हामी पाउँदछौँ। आत्मिक समझ सँगसँगै प्रियजन, तर ती मानिसहरू उहाँका चेलाहरूले के हो त यो कुराहरू केही पनि बुझेन। किन गधामा चढेको, के गरेको, त्यो चाहिँ के भने तेल किन मरियमले तेल किन खन्याएको, यी सबै कुराहरूको रहस्य, लाजरसलाई किन उठाएको, यी कुराहरू उनीहरूले बुझ्दै बुझेनन्, पहिले बुझ्दै बुझेनन् प्रियजन। यो जति बेला गरेको थियो त्यो बेला बुझेनन् प्रियजनहरू। उनीहरूले के भनेदेखि येशूले को जीवनमा घटेका घटनाहरू जस्तै गधामा चढेर जानु, उनीहरूले केही कुरा राजनीतिदाता अझै पनि मुक्तिदाताको रूपमा राजनीति नेताको रूपमा नै हेरिरहेको थिए नेताहरूले पनि। तर यस्तो राजनीति नेता जो चाहिँ खतरनाक छ, अरूभन्दा फरक छ, अरूभन्दा शक्तिशाली छ राजनीति नेता भनेर त्यो किसिमले चाहिँ हेरेका छन् प्रियजनहरू। अब यो कुरा चाहिँ नेता के भन्छ चेलाहरूले बुझेका छैनन् प्रभु येशूले के गर्दै हुनुहुन्छ भनेर अझै पनि। तर प्रभु येशूले के गर्दै भयो भन्ने कुराहरू चाहिँ अब कहिले बुझ्नेछन् त? महिमा पछि बुझ्नेछन्। उनीहरूको आँखा महिमा पछि खुल्नेछ। महिमा पछि भनेको के हो? येशूमा चाहिँ मृत्यु, अनि स्वर्गारोहणपछि चेलाहरूको आत्मिक आँखाहरू खोल्नेवाला छ प्रियजन। अहिले उनीहरूले बुझेका छैनन् आत्मिक समझ, त्यस कारणले समयसँगै आउँछ। हामीले पनि कतिपय कुराहरू समय आएपछि मात्रै बुझ्छौँ, समयभन्दा अगाडि हामी बुझ्दैनौँ। घटना घटिराखेका छौँ, हामी बुझेका हुँदैनौँ। त्यो बेला पनि प्रभु येशूको मार्फतबाट घटनाहरू घटिराखेका छन्, चेलाहरूले र मानिसहरूले त्यो सबै कुराहरू बुझ्न सकेका छैनन्। तर कहिले बुझ्नेछन्? समय सँगसँगै बुझ्नेछन्। समय आउँदैछ, बुझ्ने समय आउँदैछ। यो येशूले के गरेको होला भनेर बुझ्ने समय आउँदैछ। उहाँका भाइहरूले अहिलेसम्म विश्वास गरेका छैनन् राम्रोसँगले, तर प्रभु येशूको मृत्यु, पुनरुत्थान, स्वर्गमा गएको कुरा भइसकेपछि त्यो समयसम्म उनीहरूले बुझ्नेछन् अनि त्यसपछि उनीहरूले प्रभु येशूको लागि समर्पित हुने कुराहरू हुन्छ। आजका विश्वासीहरूमा पनि प्रियजनहरू कतिपय सन्देशहरू तपाईँ हामी बुझ्दैनौँ, कतिपय कुराहरू हामी बुझ्दैनौँ, कतिपय वचनहरू हामी बुझ्दैनौँ, तर समय आउँदै गर्दा त्यो बुझ्दै जान्छौँ हामी प्रियजनहरू। समय आउँदै गर्दा तिनीहरू बुझ्दै जान्छौँ। त्यो बेलाका मानिस त प्रभु येशूले बोलेको कुरा बुझ्दैनथे र समय आउँदै गर्दा बुझे प्रियजनहरू। त्यस्तै जति बेला बुझे त्यति बेला उनीहरू पूर्ण रूपमा समर्पित भए। आज हामीहरू पनि वचन सुनेनौँ भने त बुझ्दैनौँ, पक्का हो कहिले पनि बुझ्दैनौँ, सुन्यौँ भने पनि बुझ्दैनौँ, तर एक दिन त्यो समय आइसकेपछि त्यो वचन खुल्नेछ तपाईँको दिमागमा, आत्मामा, हामी प्रष्टसँग बुझ्नेछौँ। त्यसकारण प्रियजनहरू, हामीहरूले यो कुरा बुझ्न आवश्यक छ कि प्रभु येशूले बताउनु भएको कुराहरू जुन छ ती कुराहरूले आज हामीलाई कस्तो प्रकारको शान्ति दिन्छ, कस्तो प्रकारको सन्देश दिन्छ। किनभने येशूलाई मानिसहरूले राजाको रूपमा स्वीकार गरेको कुरा पहिलो पोइन्टबाट हामीले थाहा पाएका छौँ, अथवा राजा भनेर अथवा स्वागत गरेका छन्, अथवा चाहिँ मालिक भनेर स्वागत गरेका छन्, ठुलो नेता भनेर स्वागत गरेका छन्, अनि ठुलो ठुलो शब्द होसन्ना होसन्ना भनिकन परमेश्वरलाई नै दिने शब्दहरू दिएबाट स्वागत गरेका छन्, धेरै ठुलो आदर गरेका छन्। त्यो आदर चाहिँ उनीहरूले जानेर नजानेर मसिहालाई नै गरे जस्तै गरेका छन्, किनभने उहाँ प्रभु येशू मसिहा नै हुनुहुन्थ्यो प्रियजनहरू। दोस्रो पोइन्ट 17 देखि 19 मा के भन्छ? पहिलो पोइन्टले भन्यो कि उहाँलाई मानिसहरूले स्वागत गरे, धेरैले स्वागत गरे, धेरैले है। अब त्यहाँ केही नेताहरूलाई चाहिँ गाह्रो परिरहेछ, अब धेरैले स्वागत गरे। अब त्यो स्वागत गरिसकेपछि दोस्रो पोइन्टले के भन्छ त भन्दा 17 देखि 19 सम्म यसरी लेखिएको छ, उहाँले लाजरसलाई चिहानबाट बोलाएर मृतकबाट जीवित पार्नुहुँदा उहाँका साथमा हुने भिडका मानिसहरूले उहाँको गवाही दिइ नै रहे। अनि उहाँले यो चिन्ह गर्नुभएको थियो भनी सुनेका उनीहरूले पनि भिड उहाँलाई भेट्न गएको थियो। जब फारिसीहरूले एक अर्कालाई भन्न लागे, हेर तिमीहरूबाट केही हुनेवाला छैन, देख्दछौ संसारै त्यसको पछि लागिसक्यो। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, यसबाट दोस्रो पोइन्टले के भन्यो त उसो भएदेखि नेताहरूको अवस्थाको बारेमा बताउँदछ। नेताहरूको अवस्था के छ दोस्रो पोइन्टमा भन्दा नेताहरू निराश भएका, निराश। पहिलो पोइन्टमा हामी हेर्दछौँ प्रियजनहरू कि धेरैजना मानिसहरूले प्रभु येशूलाई होसन्ना होसन्ना भन्दै ठुलो ठुलो शब्दहरूले ठुलो ठुलो आदर गरेर आफ्ना कपडाहरू पनि च्यातेर होसन्ना भनेर खजुरका पातहरू पनि ओछ्याएर एकदमैसँगले स्वागत गरेका छन्। प्रभु येशूको क्रुसतर्फको विजय यात्रा भइराखेको छ। क्रुसतर्फ जाँदै हुनुहुन्छ उहाँ, होइन र? क्रुसतर्फ मरिनको लागि विजय यात्रा, विजय प्राप्त गर्न। उहाँले विजय प्राप्त गर्ने होइन, उहाँ त मरिनुहुन्छ, उहाँ त मारिनुहुन्छ। विजय प्राप्त चाहिँ कसले गर्नेछ? हामीहरूले विजय प्राप्त गर्नेछौँ प्रियजनहरू। अनि हामी विजय प्राप्त, हामीलाई विजय दिलाइसकेपछि उहाँले के गर्नुहुन्छ? उहाँले पनि विजय प्राप्त गरेर जानुहुनेछ, बौरी उठ्नुहुनेछ। कोदेखि विजय प्राप्त? मृत्युदेखि। समस्या कोसँग छ? मृत्युसँग। आज पनि समस्या कोसँग छ? मर्नेसँग। मरिन्छ कि भन्ने के छ? पिरै पिर छ। बाहिर जाउँ मार्छ कि भन्ने पिर, भित्र आउँ मरिन्छ कि भन्ने पिर, जता जाउँ मरिन्छ कि र मार्छ कि भन्ने पिर, अनि रोग लागो मरिन्छ कि भन्ने पिर, जङ्गलमा निगोरो टिप्न जाउँ बाघले टोकेर मार्छ कि भन्ने पिर, मर्नेकै पिरै पिर छ मानिसहरूलाई। रोग लागो मर्नेकै पिर, प्रियजन अब म मर्ने भएँ भन्ने पिर, पिरै पिर छ त के को पिर छ? मर्ने, मर्छ कि भन्ने पिर प्रियजन। त्यसकारण सबैभन्दा ठुलो शत्रु को रहेछ? काल रहेछ, काल। त्यो कालले कहाँ लाँदैछ हामीलाई? नर्कमा लाँदैछ। त्यसकारण त्यो नर्कमा लान सक्ने कालको खिल हामीमा गाडेको छ। त्यो खिललाई निकालेर, खिललाई भाँचेर अनि त्यसमाथि विजय प्राप्त गराउने नै कामको जिम्मा कसले लिएको छ? प्रभु येशूले। अरू कसैले यो जिम्मा पाएको छ? पाएको छैन। पाए पनि लिन सक्छ? सक्दैन। एकजना मात्रै हुनुहुन्छ जो प्रभु येशू। उहाँले त्यो कालको खिललाई निकाल्नुहुनेछ।
मानिसहरूलाई के त भन्दाखेरि त्यही कालको खिलबाट निकालेर विजय प्राप्त गराउने, आफू पनि विजय प्राप्त गरेर जाने भन्नको लागि प्रभु येशू अहिले कहाँ जाँदै हुनुहुन्छ? क्रुस तर्फको विजय यात्रामा जाँदै हुनुहुन्छ। क्रुस तर्फको विजय यात्रामा जाँदाखेरि मानिसहरूले के गरेका छन्? उहाँका सम्पूर्ण काम कुराहरू देखेर, बोलीचाली देखेर, आश्चर्य कर्महरू देखेर उहाँलाई चाहिँ के भने सबैभन्दा शक्तिशाली राजाको रूपमा घोषणा के भन्छ स्वागत गरेर होसन्ना होसन्ना भनिकन स्वागत गरेर के गरेका छन् त भन्दाखेरि यरूशलेमभित्र लहँदै गरेका अवस्था छ। त्यसै अब यही प्रसङ्गमा दोस्रो पोइन्टमा के भनेको छ? त्यो कुरा देखे, त्यो कुराहरू सुने अनि चियानबाट बोलाएर मृतकबाट जीवित पार्नुहुँदा उहाँका साथमा हुने जति पनि मानिसहरू थिए ती मानिसहरूले प्रभु येशूलाई हेर्न चाहन्थे। अनि कतिजना नेताहरू मानिसले मन परेका नेताहरू, हिजो पनि एकजना नेता चाहिँ काठमाडौँ सरुवा भएको अरे जेलमा, कति मान्छे हेर्न आएका जेलमा प्रियजन, कति मान्छे हेर्न आएका भनिसकेपछि प्रभु येशूलाई चाहिँ कति मान्छे हेर्न आयो होला? त्यहाँ 2,56,500 त भेडाहरू नै के भन्छ थुमाहरू नै काट्न ल्याएका थिए। भनिसकेपछि ती सबै मानिसले सुनिसकेका थिए, प्रभु येशूको बारेमा संसारै पर चर्चा परिचर्चा भइसकेको थियो। अनि त्यस्तो मान्छेलाई हेर्नलाई मानिसको आँखा तरस खाँदैन? खान्छ नि। त्यस कारणले गर्दा मानिसहरूले उहाँलाई स्वागत गरेका थिए। मानिसहरूले यसरी स्वागत गरेको देखेर त्यहाँका नेताहरूलाई चाहिँ के भएको थियो त? हृदयमा छाला, हृदयमा के भनेदेखि, हृदयमा चाहिँ के भनेदेखि त्यो भाला रोपेको भनेको मैले, भाला रोपेको जस्तो भइरहेको थियो, हृदयमा भाला रोपेको जस्तो भइरहेको थियो प्रियजनहरू। किनभनेदेखि अब उनीहरूको पद, पावर, प्रपर्टी सबै कुरा समाप्त हुनेछ, उनीहरूको बोलबाला कसैको पनि चल्नेवाला छैन, किनभने सबै मानिसहरू उतैतिर विश्वास गरेर उतैतिर धमाधम लागिरहेका छन्। यस्तो लाग्थ्यो कि संसारै उता लागिरहेको छ। त्यसकारण प्रियजनहरू, दोस्रो पोइन्टले भनेको कुराहरू के छ? नेताहरू निराश भएका। किन निराश भएका त? नेताहरू निराश भएको कारण के त? मानिसहरूले येशूको बारेमा गवाही दिइ नै रहेको कारणले निराश भए। मानिसहरूले येशूको गवाही मात्रै दिएनन्, उहाँलाई भेट्नको लागि लाइनका लाइन लागेर उहाँलाई भेट्नको लागि भिडम भिड उहाँलाई भेट्नको लागि गएको कारणले गर्दाखेरि त्यहाँका नेताहरू चाहिँ के भयो त भन्दा साह्रै निराश भए प्रियजनहरू, साह्रै निराश भए। भिडले येशूलाई प्रेम गर्थ्यो, किनभने येशूले चाहिँ यत्रो यत्रो काम गर्नुभयो। लाजरसलाई 4 दिनसम्म मरेको लाजरसलाई त्यहाँबाट निकाल्नुभयो, मृत्युबाट पुनरुत्थान गर्नुभयो। यसले गर्दा मानिसहरूले आफूलाई म पनि मरे भने मलाई पनि बिउजाउन सक्ने, मलाई पनि उठाउन सक्ने मानिस यही रहेछ, अथवा मलाई पनि रोगबाट निकाल्न सक्ने, रोगबाट चङ्गाई गर्न सक्ने मानिस यही रहेछ, यसले गर्न नसक्ने केही रहन्छ भनेर मानिसहरूले त्यो बुझे। र बुझिसकेपछि अब को चाहिँ यतातिर पुजारीतिर लाग्छ, पुजारीतिर को लाग्छ, फारसीतिर को लाग्छ, सदुकीतिर को लाग्छ, परम्परातिर को, परम्परागत मन्दिरतिर को लाग्छ? कोही लाग्दैन। सब मान्छे येशूको पछि, सब मान्छेले येशूकै बारेमा कुरा गर्छन्। उता गयो उता गए पनि प्रभु येशूकै बारेमा। अहिलेको कुरा, अहिलेको भाषा भन्नुपर्दाखेरि त्यो बेलामा प्रभु येशू भाइरल हुनुभयो, भाइरल, यति भाइरल, यति भाइरल के प्रियजनहरू, जता गयो येशूकै बारेमा कुरा हुन्छ, जता गयो येशूलाई नै भेट्न खोजेको मानिसहरूको कुरा हुन्छ। यता गए पनि कुदाकुद हुन्छ, उता गए पनि उहाँलाई भेट्न खोज्ने, उता गए पनि उहाँकै गुणगान गाउने, उहाँकै गवाही गर्ने। त्यस्तो किसिमको कुराहरू देखेर त्यहाँका नेताहरूलाई साह्रै सही नसक्नुभयो, धारा किट्ने भए, धारा किटे। अनि त्यसपछि आएर उनीहरूले के भने त भन्दाखेरि आफ्नो साथीहरूलाई भन्दछन्, हेर सननस के अरे दारा किट्दै भनेका छन्, आफ्नो साथीलाई आफू आफू त्यहाँ बोलेका छन्, हेर संसारै उसको पछि लागिसक्यो, संसारै उसैको पछि लागिसक्यो। कस्तो गाह्रो, कस्तो चिन्ता, कस्तो टेन्सन। फारसीहरूको एक अर्कालाई भन्न लागे, हेर तिमीहरूबाट केही हुँदैन, हुने छैन, होइन, देख्दछौ संसारै त्यसको पछि लागिसक्यो, संसारै। प्रियजनहरू, वास्तवमा उनीहरूले भनेको सही पनि हो। हुन त उनीहरूले डाहाले भनेका छन्, तर सही त भनेका छन् नि एउटा कुरा नि, होइन? सही त भनेका छन् नि। डाहाले भने तापनि सही भने, डाहाले भने तापनि उनीहरूले भविष्यवाणी नै गरे। हेर्नुहोस् है, हेर संसार उसको पछि लागिसकेको छ। साँच्चै नै भन्ने हो भने येशूको लोकप्रियता उहाँका शत्रुहरूको लागि यति आपत्तिजनक थियो, यति आपत्तिजनक थियो। उनीहरूले यति चाहिँ के भनेदेखि दारा किटेका थिए। दारा किट्दा किट्दा सायद उनीहरूको त्यो दाँत पनि कति हल्लिसकेको थियो होला, त्यतिसम्म दारा किटेका थिए प्रियजनहरू। र यसले तिनीहरूलाई केही गर्न पनि सक्ने अवस्था थिएन। अब उनीहरूलाई समातेर कसरी खतम गरौँ भन्ने मात्रै उनीहरूलाई चाह थियो, उनीहरूलाई त्यो मात्रै विचार थियो। अब उनीहरू अब येशूलाई समातौँ भने मान्छेहरू थुप्रै छन्, मान्छेहरू थुप्रै मान्छेले उहाँको पछि परिरहेछन्, कसरी समात्ने, फेरि मान्छेहरूले चाहिँ उनीहरूमाथि नै आइलाग्लान्, कस्तो गाह्रो। येशूका शत्रुहरूलाई निराश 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 निराशको भावना आएको छ प्रियजनहरू। यसरी येशूका शत्रुलाई निराश देखेर हामीलाई खुसी लाग्छ। के खुसी लाग्छ त भन्दाखेरि प्रभु येशूका जुन शत्रुहरू छन् उनीहरूको जति ठुलो निराश थियो त्यति सर्वसाधारण मानिसहरूको के थियो त भन्दाखेरि मुक्तिको आशाको सन्देशको निश्चितता थियो। प्रियजनहरू, तपाईँले हेर्नुहोस् त्यहाँ उहाँका शत्रुहरूले उहाँलाई विरोध नगरेको भए के हुन्थ्यो? सबैले प्रभु येशूलाई प्रेम गरेको भए के हुन्थ्यो? कल्पना गर्नुहोस् त, हामी त नर्कैको बास हुन्थ्यो नि। धन्न धन्न प्रियजनहरू, ती मानिसहरूले जो चाहिँ मन्दिरका नेताहरू छन्, पुजारीहरू छन्, धर्मगुरुहरू भनाउँदा छन्, तिनीहरूले प्रभु येशूको विरोध नगरेर यो त प्रभु येशूलाई त चाहिँ हामी माया गर्नुपर्छ, हाम्रो नेता हो, राजा बनाउनुपर्छ, हाम्रो चाहिँ यो ल भनेर स्वागत गरेको सबैले भएको भएदेखि हाम्रो के हुन्थ्यो? नर्कको बाटो खुल्थ्यो प्रियजनहरू। किन? किनभनेदेखि सबैले प्रेम गरेपछि कसैले मर्न दिन्थ्यो? क्रुसमा मर्नु पर्थ्यो? पर्थेन। क्रुसमा मर्नु नपरेको भए के हुन्थ्यो? अनि एकचोटि पत्रुसले प्रभु येशूलाई तपाईँलाई क्रुसमा मर्न म कहाँ दिन्छु र भन्दाखेरि शैतान भनेर प्रभु येशूले भन्नुभएको थियो, हामीले त्यो बिर्सेका छैनौँ नि प्रियजन। त्यसलाई गर्दाखेरि प्रियजनहरू हो, त्यो प्रभु येशूको जुन मर्नुपर्ने निश्चितता यहाँनिर प्रष्ट गरिएको छ। प्रभु येशूको मर्नुपर्ने निश्चितता त्यहाँ प्रष्ट गरिएको छ। किनभने ठुला ठुला मानिसहरूले घिसार्न सक्छ, साना मानिसहरूले आपत्ति गर्दैमा प्रभु येशूलाई मार्न सकिन्छ? सकिँदैन। त्यहाँ त ठुला ठुला मान्छे लाग्नुपर्छ, ठुला ठुला मान्छे जसको हातमा पावर छ, जसको हातमा प्रपर्टी छ, जो पपुलर छ, जसको भनाइ चाहिँ, जसले भनेको चाहिँ के भनेदेखि राजाले सुन्छ, रोमी शासनले सुन्छ, शासकले सुन्छ, अनि त्यहाँदेखि चाहिँ के भने मृत्यु दण्डको लागि उनीहरूले नै अपिल गर्न सक्छन्, उनीहरूले नै अपिल गरेर त्यहाँबाट चाहिँ के भनेदेखि निर्णय गराएर उनीहरूले नै मार्न सक्छन्। यी सबै काम उनीहरूले नै गर्न सक्छ। सर्वसाधारण मानिसले के गर्न सक्छ र? सर्वसाधारण मानिस त प्रभु येशूको पछि पछि लागिरहेको छ, तर ठुल्ठुला मानिसहरू चाहिँ उहाँलाई शत्रु बनिरहेछन्। यसको एउटा आशिष हो प्रियजन, आशिष हो। कतिपय मानिसहरूले प्रियजनहरू, कतिपय मानिसहरूले चाहिँ तपाईँलाई के बहिष्कार गरेका होलान्, तपाईँलाई बहिष्कार गरेका होलान्, यो यस्तो त्यस्तो भएर बहिष्कार गरेका होलान्। त्यो पनि चाहिँ के हो त भन्दाखेरि आशिषको कुरा हो। किन आशिषको कुरा हो त भन्दा तपाईँलाई जति धेरै मानिसले बहिष्कार गरे, जति धेरै मानिसले तपाईँलाई मन पराएनन्, त्यति धेरै तपाईँ एक्लो हुनुहुनेछ। जति धेरै तपाईँ एक्लो हुनेछ, तपाईँ मानिसहरूको के गर्नुहुने छैन, आशा गर्नुहुने छैन। जति धेरै तपाईँ मानिसको आशा गर्नुहुने छैन, त्यति धेरै तपाईँ परमेश्वरको नजिक पुग्नुहुनेछ। किनभने तपाईँसँग अर्को साथी नै बाँकी छैन, अब प्रभु येशू मात्र साथी हुनुहुनेछ। जति धेरै तपाईँले साथी बनाउनुहुन्छ प्रभु येशूलाई, त्यति धेरै तपाईँ परमेश्वरको वचनतिर लाग्नुहुनेछ। जति धेरै परमेश्वरको वचनतिर लाग्नुहुनेछ, त्यति धेरै तपाईँको मुक्ति निश्चितता हुँदै जानेछ प्रियजनहरू। त्यस कारणले यहाँनिर हामीले हेऱ्यौँ भने प्रभु येशूलाई मानिसहरू शत्रुता जुन गरेका छन्, त्यो शत्रुता गरेर केही फरक परेको छ त? फरक परेको छैन। आज तपाईँलाई तपाईँको परिवारले बहिष्कार गरेर केही फरक पर्छ? केही फरक पर्दैन। तपाईँलाई तपाईँको समाजले बहिष्कार गरेर केही फरक पर्छ? केही फरक पर्दैन। तपाईँलाई तपाईँको चाहिँ के भनेदेखि अरू क्रिस्चियनहरूले बहिष्कार गरेर केही फरक पर्छ? केही फरक पर्दैन। मात्र यति कामना गर्नुहोस्, प्रार्थना गर्नुहोस् कि प्रभुले तपाईँलाई बहिष्कार नगरोस्। हालेलुया। परमेश्वरले बहिष्कार गर्दैन भने अरू कसैको बहिष्कार केही फरक पर्दैन। किनभने जसले प्रभु येशूलाई पछ्याउँछ उसलाई धेरै मानिसहरूले बहिष्कार गर्दछन्, धेरै मानिसहरूले एक्ल्याउन खोज्दछन्। तर त्यो मानिस जसलाई मानिसहरूले एक्ल्याउन खोज्दैछन् या प्रभु येशूका वरिपरि मानिसहरू थुप्रो छन्, उहाँलाई विश्वास गर्ने मानिसहरू धेरै भए तापनि ठुल्ठुला मानिसहरूले उहाँलाई एक्ल्याएका छन्, मार्न खोजेका छन्। त्यसले के फरक पर्छ प्रभु येशूलाई भन्दाखेरि उहाँ जुन प्रकारले बलिदान हुन आउनु भएको थियो, त्यो बलिदान निश्चित भयो, निश्चित भयो, कन्फर्म भयो प्रियजन। अब उनीहरूले जसरी भए पनि मार्ने नै भए। त्यसकारण फारसीहरूले अवश्य पनि बढाइ चढाइ गरेर चाहिँ के भनेका थिए त भन्दा, हेर संसारै उसैको पछि लागेको छ। हुन त संसारै उहाँको पछि त लागेको थिएन, तर उनीहरूलाई चाहिँ के भन्दाखेरि त्यहाँ प्रभु येशूको पछि लाग्ने मानिसहरू त बढिराखेका थिए, तर संसार त पछि लागेको थिएन नि त। तर मानिसहरू त्यहाँका फारसीहरूको मन चाहिँ यस्तो विचलित भएको थियो भन्ने कुरा देखाउँदछ। यसले गर्दा यस्तै हो भने संसारै पछि लाग्नेछ भनेको, संसारै पछि लाग्नेछ। यूहन्नाको चाहिँ के भने 11:50 पनि भनिएको छ, के भनिएको छ भने कैफासले के भनेको छ भने संसारै उसको पछि लागेको कुराहरू भनेको छ। त्यस्तै यूहन्ना 12:19 पनि हामी पाउँदछौँ प्रियजनहरू, के भनेदेखि संसारै उसको पछि लागेको छ। यूहन्ना 11:50 यूहन्ना 12:19 जुन अहिले हामी कुरा गर्दैछौँ, यसले भन्ने कुराहरू संसारै उसको पछि लागेको छ भन्नुको मतलब के भने उनीहरूले अन्जान अन्जानमै प्रियजनहरू भविष्यमा परमेश्वरको पछाडि संसारै लाग्नेछ भनेर भनेको कुराहरू पनि त्यहाँ पुगेको छ। हुन त उनीहरूले भविष्य वक्ता भनेर बोलेको होइन, तर चाहिँ के भने अहिले पनि हेर्नुहोस्, त्यो उनीहरूले भनेको डाहाले भनेको कुरा के त संसारै उसको पछि लागेको छ भने। अहिले नेपालमा तपाईँ हेर्नुहोस् भने पहिला पहिला म भन्दथेँ प्रियजनहरू, अनि घरभन्दा धेरै चाहिँ के भनेदेखि मन्दिरहरू छन् भनेर भन्थेँ। अहिले मन्दिरभन्दा धेरै चर्चहरू नेपालमै भइसकेका छन्। मन्दिरभन्दा धेरै त चर्चहरू नै छन् अहिले नेपालमा प्रियजनहरू। घर घरै एउटा गाउँमा 3-4 चर्चहरू भइसकेका छन्। त्यसकारण यो कसरी भएको छ त भन्दाखेरि यही कुरा हो, संसारै उसको पछि लागेको छ, संसारै उसको। तपाईँ हेर्नुहोस् त, कति फुर्सद छैन होला, कति काममा बिजी हुनुहुन्छ होला, तर परमेश्वरको वचन सुन्नमा बिहानै 2 घन्टा, बेलुकै 2 घन्टा टाइम दिनुभएको छ। यसको मतलब तपाईँ मात्रै हुनुहुन्न एक्लो, आज हामी पनि छौँ। हामी र तपाईँ मात्रै छैनौँ, आज अरू कति मानिसहरू यति बेला कति मानिसहरूले परमेश्वरको महिमा गरिराखेका छन्, वचन बोलिराखेका छन्। हजारौँ हजार पास्टरहरूले वचन यस्तै कराई कराई बोलिराखेका छन्। लाखौँ लाख मानिसहरूले परमेश्वरको वचन सुनिराखेका छन्। लाखौँ लाख मानिसहरूले प्रभु येशूको नाममा प्रार्थना अहिले पनि गरिरहेछन्। हरेक मिनेट, हरेक सेकेन्ड, हरेक पल प्रभु येशूको महिमा संसारभरि भइराखेको छ। तपाईँ हामी त्यसको एउटा भाग बनेका छौँ। हामी त संसारमा के त भन्दाखेरि प्रभु येशूको पछि लागेका छौँ, किनभने यहाँ भनेको जस्तो संसारै उसको पछि लागेको छ, कसैले रोक्न सक्दैन, कसैले। त्यसैले तिनीहरू चिन्तित भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू, कि यहुदीहरू चाहिँ यहुदीहरू पनि उहाँप्रति प्रभावित भए। अन्य मानिसहरू त प्रभावित भए भए, तर यहुदीहरू पनि उहाँदेखि प्रभावित भए। यहुदीहरू चाहिँ सभाघरमा आउनुपर्ने, मन्दिरमा आउनुपर्ने, भेटी दिनुपर्ने मानिसहरू सबै येशूतिर प्रभावित भए, सबै येशूतिर जाने भए। अब हाम्रो सबै खेल खत्तम हुने भयो, अब चाहिँ के गर्ने? संसारै उसको पछि लागिसकेपछि अब हाम्रो अस्तित्व समाप्त हुने भयो। ऊ चाहिँ यस्तो किसिमको शक्तिशाली मान्छे भएर निस्क्यो जसको पछि संसारै लागेको छ, तिमीहरूबाट केही हुन सक्दैन भनेर यहाँ भनिएको छ। हेर, तिमीहरूबाट केही हुने होइन भनेर भन्नुको मात्र एकले एउटा फारसीले अर्को फारसीलाई के भनेछ, आरोप लगाइरहेछ, येशूबाट कत्रो कत्रो काम भइरहेछ, तिमीहरूबाट केही पनि हुँदैन। त्यसै कारण मानिसहरू उसको पछि लागेका लागेका छन्। त्यसै कारण त्यो जुन मानिस छ येशू, त्यसलाई समाप्त गर्नै पर्छ। जुन मानिस छ लाजरस, त्यसलाई समाप्त गर्नै पर्छ। प्रियजन, यसरी मानिसहरू चाहिँ उहाँको पछि लागेर चाहिँ के भने निराश भएको कुराहरू पाउँदछौँ हामी नेताहरू प्रियजन। त्यसकारण आजको वचनले के भन्दैछ त हामीलाई त भन्दाखेरि प्रभु येशूलाई राजाको रूपमा स्वागत गरेका। आज हामीले राजा, राजनीतिक राजा होइन, तर हामीले के आत्मिक राजाको रूपमा प्रभु येशूलाई स्वागत गरेका छौँ। होसन्ना होसन्ना भनेर हाम्रो हृदयमा स्वागत गरेका छौँ। प्रभु येशूलाई स्वागत नगर्ने मानिस कस्तो होला प्रियजन? जसले आत्मालाई नर्कमा लाने जस्तो होला प्रियजन। त्यसैले प्रभु येशू क्रुसतर्फको विजय यात्रामा निस्किनु भएको छ, क्रुससम्म पुग्नुहुनेछ, हामी सब मानिसहरूको लागि मर्नुहुनेछ, बलिदान गर्नुहुनेछ। त्यसको यात्रामा अहिले हुनुहुन्छ प्रियजनहरू। हामी पनि त्यो क्रुसको यात्रा जब प्रभु येशू हुँदै हुनुहुन्छ, हामी पनि प्रभु येशूलाई हाम्रो हृदयमा राजा भनेर घोषणा गर्नेछौँ, राजा भनेर विश्वास गर्नेछौँ, मुक्तिदाता भनेर विश्वास गर्नेछौँ। यसरी विश्वास गर्दै गर्दा कति मानिसहरूलाई राह हुन्छ, छटपट हुन्छ, त्यसले हामीलाई केही पनि फरक पार्दैन, किनभने हामी उहाँको पछि लागि नै रहनेछौँ, हामी उहाँमा समर्पित भइरहनेछौँ। आजको वचनले हामीलाई यो उत्साह दिँदछ कि तिम्रा परमेश्वर, तिम्रा येशू क्रुसतर्फको तिमीलाई नै विजय प्राप्त दिनको लागि, तिमीहरूलाई नै विजय हासिल गर्नको लागि, तिमीहरूलाई इनाम दिनको लागि उहाँ क्रुसतर्फको विजय यात्रामा निस्किसक्नु भएको छ। आऊ, हेर, स्वागत गर। आज हामीले प्रभु येशूलाई हाम्रै फाइदाको लागि उहाँले काम गर्नुभएको हुनाले आज हामीले उहाँलाई एकदमै हृदयदेखि नै स्वागत गर्नुपर्दछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, तपाईँ परमेश्वर प्रभु साँच्चै नै सबका मालिक तपाईँ परमेश्वर हुनुहुन्छ। आज जसरी मानिसहरूले तपाईँलाई स्वागत गरेका छन् होसन्ना होसन्ना भन्दै, आज हामी सबैजनाले तपाईँ परमेश्वरलाई हाम्रो हृदयमा स्वागत गर्न सकौँ र निरन्तर रूपमा सकौँ प्रभु, निरन्तर रूपमा। हामी जतिजनाले तपाईँलाई स्वागत गर्न सकेका छैनौँ, अझ आजदेखि तपाईँलाई स्वागत गर्न सकौँ। जतिजनाले स्वागत गरेका छौँ मानिसहरूलाई यो प्रभु तपाईँ परमेश्वरलाई नै आफ्नो हृदयमा स्वागत गर्नुपर्छ भन्ने सन्देश दिन सकौँ। प्रभु, यो सन्देशले मानिसहरूले मुक्ति पाउनेछ, त्यो सन्देशले मानिसले शान्ति पाउनेछ, आनन्द पाउनेछ। प्रभु, त्यो आनन्दको सुसन्देश, आनन्दको बलिदान प्रभु तपाईँ परमेश्वर जो हाम्रो लागि गर्नुभएको छ, त्यसले हामीलाई हाम्रो मुक्तिको लागि निश्चयता दिएको छ प्रभु, निश्चयता दिएको छ। त्यसकारण प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। प्रभु, हामी सबैलाई तपाईँ परमेश्वरको सेवाको लागि प्रयोग गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु प्रभु, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँहरूको छिमेकी परिवारसँग, मण्डली परिवारसँग, बाढी पीडित पहिरो पीडितमा परेका परिवारहरूसँग, बिरामी र उनीहरूको परिवारसँग, अनि विश्व मण्डलीसँग, तपाईँ हामी र हाम्रो परिवारसँग समेत सदाको सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। God bless you.